लु हेर्नुहोस् हजुर, हिजो रातिको चमत्कार। नदी नाला खोला सबै थोक सुकिसकेको थियो। हाम्रो आर्मी बडो आउनुभयो। नमस्ते बडो, नमस्ते।
बडा मुस्किलले जो छ 1.5 महिना जति भयो पानी आएको।
10वटा गाछ काटो, एउटा गाछ रोपो।
अनि पहाड पनि सबै काटेर खतम।
पहाड पनि काटेर खतम।
अनि
र हेर्नुहोस् त, पत्थरमा चारैपट्टि पानी जम्मा भएको छ। देख लु आमालाई हेर्नु त, भिजी भिजी फुल टिपिराख्नु भएको छ पूजा गर्नको लागि। लु हेर्नुहोस् हजुर, हिजो रातिको चमत्कार। नदी नाला खोला सबै थोक सुकिसकेको थियो, खेतीपाती जलिसकेको थियो, पथार पनि जलिसकेको थियो। र वरुण देवताको कमाल हेर्नुहोस्, हिजो राति चारैपट्टि पानी पानी बर्सात गरिदिनु भयो। नमस्ते छ हजुरहरूलाई, फेरि एकपल्ट स्वागत गर्दैछु मेरो च्यानलमा। म विपन महतो हजुरहरूको समक्ष फेरि एकपल्ट आइपुगेको छु शुभ बिहानै। र सिम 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 पानी परिरहेको छ। हजुरहरूको समक्ष निकैपल्ट भिडियोहरू बनाइसकेको थिएँ। रस्तामा डिम्मा हाल्दा पनि आम्लेट हुने कन्डिसन आइपुगेको थियो। बाटोमा हिँड्दै गरेको मान्छे पनि बेहोस भएर लड्ने समय आएको थियो। स्कुल कलेजमा पनि स्टुडेन्टहरू भकभकी लड्ने कन्डिसन आइरहेको थियो। र वरुण देवता कमाल हेर्नुहोस्, र अहिले पानी परिरहेको छ। र हाम्रो गाउँमा चारैपट्टि यति बेला पुराण पनि चलिरहेको छ। र हजुरको समक्ष हाम्रो गाउँको पुराणको पनि केही झलकहरू हजुरको बिचमा पुर्याउनेछु। र पानी पर्न थालिहाल्यो, हेर्नुहोस्। ए ताप एकदम माने पृथ्वी पुरै धेरै गर्मी भएको थियो, पानी पर्यो, वरुण देवताको कमाल। के भन्नुहुन्छ?
यो त बहुत मजा भयो नि।
अच्छा, तपाईँले जोतेको ठाउँमा त पुरा पुरा जलिसकेको थियो। ए, 10वटा गाछ काटेर एउटा गाछ रोप्दा त अनि हुन्छै होइन भन्नु त?
हुन्छ, हुन्छ।
10वटा गाछ काटो, एउटा गाछ रोपो।
अनि पहाड पनि सबै काटेर खतम।
पहाड पनि काटेर खतम।
अनि यहाँ विभिन्न थरीका यी घाँस घसनीहरू यहाँ मास्न थाले। मान्छेलाई नै चाहिन्छ ठन्डा,
अनि
राम्रो अक्सिजन। अनि मान्छेहरूले नै यो विध्वंस गरेका छन्।
सधैँ मर्निङ वाक भनेर निस्किन्थेँ, आज त पानी पनि परिरहेको छ र फिल्डमा पनि पानी जम्मा भएको छ होला। कुद्न पनि पाइँदैन आज त, रनिङ गर्न पाइँदैन। हजुरहरूले यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो गाउँको हरिहर मन्दिर। धेरैपल्ट हजुरको समक्ष मैले पेस गरिसकेको छु। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको हरिहर मन्दिर। हाम्रो तिनैवटा गाउँको सबभन्दा ठुलो मन्दिर यही हो यहाँको। र यतापट्टि छ गोर्खा भवन, र रौमारी फिल्ड यतापट्टि छ। यो साब सेन्टर हो हाम्रो। र कुद्ने फिल्डमा त पानी जम्मा भएको रहेछ, आज चाहिँ प्र्याक्टिस पनि हुँदैन। र यो हाम्रो रौमारी फिल्ड हो र हाम्रो तिनै गाउँको भाइहरू बुइनाहरू यहाँनिर आएर प्र्याक्टिस गर्दछन्, कसरत गर्दछन्। र हाम्रो गाउँको जति पनि भाइ बहिनीहरू डिफेन्स सेक्टरमा जानुभएको छ, उहाँहरू यो फिल्डमा सधैँ आएर प्र्याक्टिस गर्नुहुन्थ्यो। र तिनैवटा गाउँका जति भाइ बहिनीहरू छन् यिनीहरू आउँछन्। गाछलाई चाहिँ हजुरहरूले के नामले बोलाउनुहुन्छ? कति राम्रो देखिन्छ यहाँ हेर्नु त। यस्ता गाछ चारैपट्टि रोप्नु भने साह्रै राम्रो देखिने रहेछ। हामीहरूकोतिर त रात बिर्से भन्छ यसलाई, अरू तपाईँहरू चाहिँ के भन्नुहुन्छ? हुन थालेछ, बल्ल बल्ल खेतमा पानी जम्मा हुन थालेछ। हाम्रो आर्मी बडो आउनुभयो। नमस्ते बडो, नमस्ते।
बडा मुस्किलले जो छ 1.5 महिना जति भयो पानी आएको थिएन।
पृथ्वी जल्न आँटेको थियो।
के अरे मकै जलेर खतम, सागसब्जी केही छैन, सब जलेर खतम।
अनि तपाईँको पछाडि एकदम राम्रो अहिले पानी नै पानी देखिँदैछ, के भन्नुहुन्छ?
पानी देख्दाखेरि बडा के अरे राम्रो फुर्ती और सुन्दर लागेको छ।
खुसी लाग्यो, हजुर।
राहत दिलायो पानीले।
हो नि?
हो, राहत दिलायो। नै त यहाँ जिन एक हप्ता जति अरू आएको थिएन त मान्छे मर्ने थियो होला।
मान्छे त भगभगी लड्ने भइहालेका थिए।
पुरा नदी पनि सुकेर, पोखरी सुकेर पुरा खतम छ।
ल ल।
इन्द्र भगवान्ले जो छ यतातिर।
वरुण देवताको कमाल। ल ल।
र अलिक राहत पनि भयो, ठन्डा पनि लाग्यो, पानी पनि भयो।
अच्छा, तपाईँ अनि पहिले केमा सर्भिस गर्नुहुन्थ्यो भने अलिकति डिटेल्समा भनिदिनु।
म के अरे आसाम राइफलमा सर्भिस गर्थेँ 1991मा।
हजुर।
के अरे 1981मा। अरू रिटायर भएँ म 2023को सेप्टेम्बर महिनामा।
हजुर। के पोस्टबाट रिटायर भयो?
म सुबेदार एसएमबाट रिटायर भएको।
ल ल ल, धन्यवाद।
र यहाँ काका हुनुहुन्छ। काकाले पनि मनको कुरो राख्नुभयो, वरुण देवताले पानी बर्सात गरिदिएकामा। र हेर्नुहोस् त, पथरमा चारैपट्टि पानी जम्मा भएको छ, देखेर साह्रै राम्रो लाग्दैछ। अब मान्छेहरूले बिउ छिटै राख्न पाए, धान रोप्न पनि पाए, होइन भन्नु त? बर्खाको बेलामा नै विभिन्न प्रकारको भ्यागुताहरू कराइरहेका हुन्छन्। तीमाथि एउटा भ्यागुती यत्रो यत्रो हुन्छ, पाहे भ्यागुता भन्छौँ हामीहरू चाहिँ। त्यो पाहे भ्यागुताको बाहेक अरू कुनै पनि भ्यागुतालाई कुन चाहिँले कराउँदैछ त्यो थाहा भएको छैन अहिलेसम्म पनि। कस्ता कराउने भ्यागुता कस्ता छन् थाहा छैन। हजुरहरूलाई थाहा छ भने भनिदिनु है। र यहाँ काकी पनि आइपुग्नु भएको रहेछ। काकी, के छ खबर?
अब राम्रो छ।
अनि पानी पनि मजाले परेको छ आज त।
चट्याङ हानेर राति डर लागेर।
हो। पानी परेको छ होइन, पानी पनि चाहिएको थियो।
यत्रो दिन घाम लागेको, पानी आयो, अहिले राम्रो गर्यो पानीले।
अच्छा।
फुलफुललाई पनि राम्रो गर्यो।
त्यही त, यत्रो दिन पानी चाहिरहेको थियो, पानी पर्यो, कति राम्रो भयो अहिले। खेतीपाती गर्न पाए मान्छेले, बिउ बेलैमा राख्न पाए।
सबै चामल सुकेर अब बिउ राख्न मान्छेलाई हाहाकार लागिसकेको थियो।
त्यही त। र हजुरहरू सोच्नुहुन्छ होला चिटिक्क परेर कहाँ हिँडेको भनेर। पानी पनि परिरहेको छ। म गएको थिएँ दाजुलाई पुऱ्याउन, कपाल काटेँ, त्यहाँबाट अब अहिले जाने हो पुराणमा। र यहाँ पुराण लागिरहेको छ हाम्रो गाउँमा। लु आमालाई हेर्नु त, भिजी भिजी फुल टिपिराख्नु भएको छ पूजा गर्नको लागि। आमा, जय श्री राधे।
राधे।
लु यतापट्टिको टेन्सन लु हेर त, टुवा परेर हेरिरहेका छन् मलाई। लु हेर, आज घाँस पनि हालेको छैन यिनीहरूलाई। यी तिनवटाले गर्दा कहीँ हिँड्न पाइँदैन। कति बिचरा भएर हेरेको, यसको यो हेरेको त कति बिचरा छ, यसको उत्पात देखिरहेछौ कति गर्छ। उहाँ अर्को पनि आयो। यो यसको पनि उत्पात छ धेरै।